Hello you beautiful people, welcome back to my channel. It's your boy Breezy back with another vlog. ओहो, गाह्रो पर्यो, पेट दुख्यो, पेट दुख्यो। हिजो यसो पानीपुरी खाइदिएको थिएँ, पेटले औडा गरिसक्यो यार। सो बिहान बिहानै म चाहिँ लागेँ साँखुतिर है त। सो आज चाहिँ कुल पूजा छ, त्यो भएको कारणले गर्दाखेरि चाहिँ सो केटाहरूले गर्ने हो नि त पूजा। सो ड्याड, म, अनि त्यसपछि अनि डल्लुबाट कान्छा बा र भाइलाई लिएर जानुपर्ने हुन्छ होइन। ल, फाइनल्ली बल्ल निस्किन लाग्यो यार, कस्तो ढिलो गर्दा छ्याट। पुगेर पूजा भएर सकिन लागिसक्थ्यो होला यार। के गर्छ गर्छ, झ्याउ लाग्ने। उसै त झ्याउ लाग्छ आफूलाई जान। फेरि के भयो? पानी पर्ला जस्तो छ, मौसम चाहिँ चिल हो, तर पानी पर्यो भने त बिजोग हुन्छ फेरि। ल, हामी चाहिँ फाइनली पुगिसकेको छौँ। एउटा बाटो यस्तो छ।
ए, बनायो नि?
तले खोला।
बनाऊ, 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 बनाउने।
सन्चै हुन्छ दाइ, सन्चै हुन्छ।
ल यहाँ चाहिँ प्रिपेयर हुँदैछ है। चाहिँ यहाँ छ नदीमा। सो पूजा पनि सकियो। अनि त्यसपछि हल्का भुवा नि खायो भुवा। अब मेरो घर देखाउँछ त केटाहरूलाई। बाउ फेरि साइड नबालिकन गइदिएर यस्तो मान्छे रहेछ। यस्तो ढुङ्गाहरू छापिसकेको रहेछ यार, नत्र त अलिक उ थियो, अप्ठ्यारो अप्ठ्यारो। ल टक टक्क यहाँ आइपुग्यो। म त यता भन्दा झुक्किरहेँ यार बाटै। यहाँबाट चाहिँ राइट। अङ्कल नमस्ते। सन्चै। सो घर चाहिँ यही हो होइन, पुरानो घर। टक्क यहाँबाट चाहिँ पछाडिपट्टि छ, यस्तो छ तल घरको। यो आधी मात्रै हो क्या, ठ्याक्क बिचबाट यतापट्टि उतापट्टि अरूकै हो क्या अरे, आफन्तकै अब भनौँ न, यतापट्टि चाहिँ आफ्नो हो। यस्तो छ स्थिति घरको। ल घर पनि देखिहाल्यो अन्त गाइज। अब चल्दैछ घरतिर, चन्द्रगिरीतिर। पोहोर आउन पाइनँ के अरे म, नत्र त्यहाँ त्यसरी बसेर खाने ठाउँ थिएन क्या, त्यहाँ पूजा गर्ने। अनि यता हामी अघि जहाँ बसेर खायो त्यहीँ बसेर खाने अनि गर्नुपर्छ। फेरि त्यहाँ यतापट्टि राखेर त्यो भाग लगाउनुपर्छ कि फेरि देउतालाई पनि होइन, त्यो भाग लगाएर अनि फेरि पुऱ्याउनु जानुपर्छ कि। सो अब नेक्स्ट टाइम चाहिँ त्यही मन्दिरमै यतापट्टि बस्नु आउँछ, त्यहीँ खाने, अब भाग लगाउने, ट्याक्क सजिलो हुन्छ। पोहोर आएको भए थाहा हुन्थ्यो त्यहाँ बस्ने ठाउँ छ भनेर। पोहोर आइएन, के भएर आइएन बिर्सेँ। ड्याडी पनि जानु, बा पनि जानुभएको थिएन होइन, त्यही भएर। यस्तो छ है त। ल, यहाँ पनि छ है Burger House and Crunchy Fried Chicken, Saako Resort यहाँ छ। बा चाहिँ एकछिन बसेर अनि गफसफ गरेर आउनुहुन्छ अरे। अब म र भाइ चाहिँ लाग्दैछ है त। भाइलाई डल्लो छोडिदिन्छु अनि त्यसपछि फेरि सुटिङ चलिरहेछ है, सुटिङ। सुटिङ चल्दैछ गाइस, जम जम दाइ जम। यो मिटर के हो के हो यार, अहिले ठिक छ है। अब एकछिन अब 10-15 मिनट राख्यो होइन, त्यसपछि अन गरेर चलायो होइन, चलाएपछि यहाँ डिस्प्लेमा ठिक छ, सब आइरहेको ठिक छ होइन। एकछिनपछि अलिकति टाइम भइसकेपछि, अलिकति धेरै कुदिसकेपछि अनि झिप जाने आउने जाने आउने हुन्छ। के भयो यो? सब हेरिसक्यो, वायरिङ सायरिङ हेरिसक्यो। यो स्विचको प्रब्लम पनि होइन जस्तो लाग्छ। स्विचको प्रब्लम भइदियो त अहिले नै हुनुपर्ने हो नि त होइन। एकछिनपछि चलिसकेपछि हुन्छ कि के तातेर हो कि के हो, कुरो बुझ्नु सकिनँ मैले। यो चाहिँ एकचोटि सोरुममै जानुपर्ने भयो क्या हो। झिप्प गयो कि अब यस्तो भइरहेछ कि हो, जाने आउने भइरहन्छ। अब के भयो? हाम्रोतिर नि यस्तो खालको डिस्प्ले गर्नु पाए भए पो है सटरमा कस्तो मजा आउँथ्यो यार। ल चट्ट बाहिर निकालेर देख्यो होइन, मान्छेहरूले देख्छ पनि। त्यसले चलाएको चट्ट यसरी देख्छ पनि होइन, कस्टमरहरू पनि आउँथ्यो कि। भित्रपट्टि छ औडा कि अलिक खुल्ला चट्ट चराइतिबाट सर देखिने भइदियो भने चाहिँ अलिक सजिलो हुन्थ्यो। के यता आइदिने हो क्या हो भन्ने क्या अझ सकिँदैन होला यता आएर त। कति कति कन्डिसन यही डियो छ त्यहाँ, यहाँ फेरि डट डट। यत्रो बाइक छ यार, आम्माम है। नेपालभरि त के भन्नु, काठमाडौँभरि, काठमाडौँ, ललितपुर, भक्तपुर, भक्तपुरको त अब कुरै छोडिदिनु। यो त मेनली कता भक्तपुरतिर एउटा हो नि त होला नि, भक्तपुर काठमाडौँबाट अलिअलि होला होइन, त्यही होला। अहिले पनि छोडिदिएँ डल्लुमा। अब चाहिँ म सरर एक्लै लाग्दैछु अब घरतिर है त। दुईजना भयो बेला बोल्न नि औडा लाग्छ कि, पछाडि सुनेर औडा होइन, कस्तो कस्तो लाग्छ कि। सो त्यस्तै छ के गर्नु त, अब आफ्नो बानी नै यस्तो छ, के गर्ने ल भने जस्तै हो। ल अब घरतिर लागिदिनु पर्ने हुन्छ। बिहानको वेदर कस्तो आनन्दको थियो, दिउँसो अलिक गर्मी भएको थियो, अघि दिउँसोभन्दा नि अलिकति अगाडि अलिक गर्मी भएको थियो, अहिले चाहिँ अलिक ठिकठाकै छ जस्तो चाहिँ छ। स्कुटरमा बस्या भएर चाहिँ ठिकठाक लाग्यो हो कि होइन, कुदिरहेछ, हावा आइरहेछ, त्यही भएर ठिकठाक लाग्यो नि हुनसक्छ। गर्मी चाहिँ गर्मी गर्मी नै छ होइन। कस्तो आँखा के छिर्यो फेरि। यो ठाडोको चाहिँ के प्रब्लम हो, झ्याउ लगाइसक्यो मलाई होइन। आफूलाई फेरि त्यो ओसिडी छ के, केही मिलेन, ह्यान्डल मिलेन, अलिकति बाङ्गो भयो भने नि सिधा गरिहाल्नु पर्ने त्यस्तो टाइपको छ कि आफूलाई फेरि। के हो के हो, फ्युजको प्रब्लम हो कि फ्युजको प्रब्लम हेर्दा त झ्याप्प जानु पर्ने जस्तो पनि लाग्छ। एक्चुअली यो स्विच फेरेर हेर्छु, यो अटोमेटिक होला, अनि एकचोटि फ्युज पनि फेरेर हेर्नुपर्छ। के गर्ने के गर्ने यार, म त साइको भइसक्यो। अघि नै मैले चाहिँ किलोमिटर म चाहिँ के विचार गरेको थिएँ भन्दाखेरि कुद्दाखेरि हुने हो नि त। सो अनि रोकिँदाखेरि चाहिँ हुन्थेन कि, अहिले चाहिँ रोकिँदाखेरि पनि यसो यस्तै झिपझिप भइरहेको कि। सो त्यो भएपछि के त्यो कुदेर नि होइन रहेछ भन्ने कुरा भयो होइन। अनि अर्को कुरा भनेको सुरुको कति टाइमसम्म चाहिँ केही नै हुँदैन, एकछिन रेस्ट गरिसकेपछि सुरुको टाइम चाबी अफ गरेर अन गऱ्यो भने होला मेबी होइन, मैले ठ्याक्कै हेरेको छैन। तर केही टाइमसम्म राख्यो, अफ गरेर राख्यो भने अनि चलायो भने चाहिँ केही टाइमसम्म त्यस्तो केही नै हुन्न, पछि हुन्छ क्या। अब के को प्रब्लम हो यो, मैले कुरै पनि छैन। यो गुडेरै प्रब्लम हो कि टाइमले गर्दाखेरि प्रब्लम हो कि ब्याट्रीको प्रब्लम हो कि होइन, के भन्छ त्यसलाई, ऊ दिदी कस्तो हतार गर्नुभयो दिदीले, घच्याक्कै नयाँ स्कुटर आफ्नो कोर्नु भयो त दिदीले। ए मलाई जान दे, ऊ यता राखौँ। अब यहाँ अहिले ल, अहिले चाहिँ फेरि ठ्याक्कै फेरि अफ भइदिरहेको कि के हो कुरो। अब अहिले चाहिँ भयो, फेरि अहिले चाहिँ आयो, ऊ फेरि गयो भनेपछि यो के हो के हो, कन्फ्युज बनाइदियो मलाई। अब के हो, भोलि एकचोटि होन्डा सोरुममा लाने भन्ने कुरो भएको छ, त्यसपछि थाहा हुन्छ यार। तनाव दिइसक्यो यार मलाई। ल लाग्दिस लाग्दिस लाग्दिस, यस्तो ज्यान दुखेको छ कि कुरै नगरौँ यार। थैट साला। फुटसलले गर्दाखेरि ज्यान चाहिँ कडा दुखिरहेछ कि। पुरै लथालिङ्गै भएको छ ज्यान। जानु मन थिएन, त्यही पनि अब के गर्नु, जानुपर्ने भयो होइन। एकजना भाइलाई लिएर जानुपर्ने भएको भएर चाहिँ हो, नत्र चाहिँ डेढमा जानुहुन्थ्यो। है। फेरि यहाँको वेदरले त अर्कै भन्छ त, के हो यो? यहाँ त चिसो छ त, यहाँ चाहिँ पानी पर्न लाग्यो फेरि, उता घाम लागिरहेको, के हो? मनसुन सिजन सुरु त भइसक्यो हो। यहाँ यो बाटो त अझै बनाइरहन्छ यार, भन्दा ठुलै पुलै सुलै के के बनाउनु लागेको रहेछ, धेरै भइसक्यो भन्दा बनाइरहेको। ओइ पानी पऱ्यो, ओइ ओइ पानी पऱ्यो, ओइ छिट्टा हान्यो, भाग भाग भइरे भाग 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 भाग, डिके बोस डिके बोस डिके बोस, भाग भाग डिके बोस डिके भाग। ओ केटा हो, यहाँ चाहिँ यत्तिकै होला जस्तो आजको भिडियो चाहिँ है, अन्तिम अन्तिममा आइसकेको छ। So thank you for watching, see you on the another vlog. Until then, keep loving, keep supporting, signing up Breezy Vlogs. Thank you for watching. Subscribe चाहिँ नगर्दि
अरे कहना क्या चाहते हो?
के नगरिदिनु होला भन्ने आएछ, के भयो? सब्सक्राइब चाहिँ गरिदिनु होला ए। अनि कमेन्ट पनि हानौँ, कमेन्ट पनि पढिरहेको हुन्छु म, आउँदैन तर पढिरहेको हुन्छु भाइ। ल है ल, बाई, चाओ।
ढुङ्गे बगरा माया ढुङ्गे बगरा, ढुङ्गे बगरा माया ढुङ्गे बगरा, सुरुङ खाँदैछ हल्ला नगर, सुरुङ खाँदैछौ हल्ला नगर।
अहिले
यो गीत रिमिक्स भएर सुरुङ खन्दैछौ हल्ला नगर भन्ने भनेर आछ क्या।
बगरा माया ढुङ्गे बगरा, ढुङ्गे बगरा माया ढुङ्गे बगरा, सुरुङ खन्दैछौ हल्ला नगर, खन्दैछ हल्ला नगर, सुरुङ खन्दैछ हल्ला नगर। जाँदैछु म यो जेलबाट फर्केर आउँदिन, जाँदैछु म यो जेलबाट फर्केर आउँदिन। तिमीहरू जस्तो पुलिसको म मुखै हेर्दिन।